गाउँमा एउटा यस्तो घर थियो जहाँको रमिता हेर्न टिकटै काट्नु पर्दैन थियो। घरमुली हरिप्रसाद बाजे, जो गाउँका गण्यमान्य पण्डित थिए, तर घरभित्र छिरेपछि उनको हालत मुसाले टोकेको बिरालो जस्तै हुन्थ्यो। सासु गौथली बजेको दिनको आधा समय निधारमा हात राखेर हे भगवान भन्दैमा बित्थ्यो भने छोरा रामेको जिन्दगी ननिल्नु नओकल्नु भएको थियो। यसको मुख्य कारण थिइन् घरकी लक्ष्मी अर्थात् बुहारी सुन्तली। सुन्तली हेर्दा यति राम्री थिइन् कि फिल्मको हिरोइन पनि फिक्का लाग्थ्यो, तर उनको दिमागमा एउटा ठूलो म्यानुफ्याक्चरिङ डिफेक्ट थियो। उनको स्मरण शक्ति भनेको तातो हावामा पानीको थोपा जस्तै थियो। उनलाई कुनै काम अरायो भने उनी ठूलो उत्साहले हस् मलाई के लाठी सम्झिनु भएको भन्थिन्, तर 5-10 पाइला हिँडेपछि उनको दिमागको फ्युजै जान्थ्यो। एक दिनको कुरा हो, हरिप्रसादलाई बातले च्यापेर ढाड दुखेर मर्नु भइरहेको थियो। संयोगले त्यही दिन गोठमा भैँसीलाई पनि जुम्रा परेछ। रामे बजारबाट दुईवटा औषधि लिएर आयो, एउटा ढाड मालिस गर्ने तेल बुवाको लागि र अर्को जुम्रा मार्ने विष भैँसीको लागि। रामेले सुन्तलीलाई बोलाएर दुवै सिसी हातमा दिँदै भन्यो, हेरो सुन्तली, यो रातो सिसीको तेल बुवाको ढाडमा मजाले मालिस गरिदिनु र यो कालो सिसीको औषधि चाहिँ भैँसीको जिउमा दलिदिनु, उल्टो पर्ला नि फेरि, होस गर है। सुन्तलीले हस् मलाई के लाटे सम्झिनु भएको भन्दै दुईवटा सिसी बोकेर हिँडिन्। आँगनको सिँढी ओर्लिने बित्तिकै उनी टक्क रोकिन्। लौ, रातो सिसी मान्छेलाई के भैँसीलाई हो फेरि? उनी कुदेर रामे भएको ठाउँमा गइन्। हजुर, यो रातो चाहिँ बुवालाई लाउने कि भैँसीलाई? रामेले सम्झायो। रातो बुवालाई, कालो भैँसीलाई। सुन्तलीले ए हस् भन्दै गइन्। पिँढीमा ससुरा सुतिरहेका थिए। गोठ अलि पर थियो। सुन्तली पिँढी काट्न लाग्दा फेरि रोकिन्। बुवालाई चाहिँ ढाडमा लाउने भन्या हो कि खुट्टामा? उनी फेरि रामे कहाँ दौडिन्। रामे खेतमा जान जुत्ता लगाउँदै थियो। हजुर, बुवालाई ढाडमा कि खुट्टामा हो? रामेले झर्किँदै भन्यो। ढाडमा के सुन्तली, ढाडमा, म खेत गएँ। सुन्तली फेरि फर्किन्। ससुराको खाट नजिक पुगिन्। ससुरा घोप्टो परेर ऐया ऐया गरिरहेका थिए। सुन्तलीले रातो सिसीको बिर्को खोलिन् अनि फेरि सोचिन्, मालिस गर्दा जोरले थिच्नु कि बिस्तारै? रामे त गइसक्यो, अब कसलाई सोध्ने? उनी सासु गौथली भए ठाउँ भान्सामा दौडिन्। आमा, बुवालाई मालिस गर्दा जोरले गर्ने कि मुसार्ने मात्र? सासूले तरकारी चलाउँदै भनिन्, जोरले गर न, त्यो बुढाको छाला बाक्लो छ, नत्र दुखेको निको हुँदैन। सुन्तलीले हस् भनिन् र ससुरा भएको ठाउँमा गइन्। हातमा तेल त थियो, तर कुन तेल? उनको देब्रे हातमा भैँसीको जुम्रा मार्ने विष थियो र दाहिनेमा मालिस गर्ने तेल। कन्फ्युज भएर उनी फेरि सासूलाई सोध्न गइन्, आमा, देब्रे हातको लगाउने कि दाहिने हातको? सासूले नहेरी भनिन्, जुन हात चल्छ त्यही हातको लगाऊ, मलाई डिस्टर्ब नगर त। सुन्तलीले लौ त भनेर भैँसीको जुम्रा मार्ने विष ससुराको ढाडमा खनाइदिन् र सासूले भने जस्तै जोरले मालिस गर्न थालिन्। 2 मिनेटपछि हरिप्रसादको ढाडमा आगो बल्यो। उनी ग्वार ग्वार, मलाई बुहारीले आगो लगाए भन्दै जुरुक्क उठेर आँगनमा दौडिए। उता सुन्तली चाहिँ, बुवा अझ पुगेको छैन, भैँसीको ए होइन हजुरको औषधि लगाउने बाँकी छ भन्दै रातो सिसी बोकेर ससुराको पछि पछि दौडिन्। त्यो दिन हरिप्रसाद पोखरीमा गएर नडुबुन्जेल उनको चलन कमै भएन। ससुराको ढाड अलि निको भएपछि घरमा टाढाका ज्वाइँसाब आउने भए। इज्जतको सवाल थियो। सासु गौतलीले सुन्तलीलाई भनिन्, बुहारी आज ज्वाइँ आउँदै हुनुहुन्छ, खोरमा गएर त्यो रातो भाले समातेर मजाले भुत्लाएर मासु पकाएर राख त, हामी धारामा गएर नुहाएर आउँछौ। सुन्तली हस् आमा भन्दै खोरतिर गइन्। खोरको ढोका खोलेपछि उनी रोकिन्। रातो भाले समात्ने कि कालो? सासु ससुरा गइसकेका थिए। उनले आफै तर्क लगाइन्, रातो भाले बाटो छ, कालो अलि लाटो छ, पक्कै कालो भन्या होला। उनले कालो भाले समातिन्। फेरि रोकिन्। भुत्लाएर पकाउनु त भन्नुभयो, तर मारेर भुत्लाउने कि जिउँदै? उनलाई लाग्यो सासूले मारेर त भन्नुभएको छैन, आज्ञाकारी बुहारीले आफ्नै दिमाग लगाउनु हुन्न। उनले जिउँदो कुखुरालाई तातो पानीमा चोबल्न खोजिन्। कुखुरा करायो, उफ्रियो, सुन्तलीको कपालभरि सुली गरिदियो। बल्ल तल्ल उनले कुखुरा मारिन्। त्यो पनि सासूलाई सोध्न नपाएर छिमेकीलाई सोधेर मारिन्। अब पकाउने पालो आयो। सुन्तली भान्सामा छिरिन्। कुकरमा मासु हालिन्। नुन हाल्न खोज्दा रोकिन्। फेरि दौडेर धारामा पुगिन्। आमा, मासुमा नुन हाल्ने कि चिनी? सासूले साबुन दल्दै चिच्याइन्। ए पौले, मासुमा कसले चिनी हाल्छ? नुन हाल्न नुन। सुन्तली फर्की नुनको बट्टा समातिन्, फेरि रोकिन्, फेरि धारामा दौडिन्। आमा, नुन एक चम्चा हाल्ने कि एक डाडु? सासूले टाउको पिट्दै भनिन्। अन्दाजी हाल्न मोरी, ठिक्क हुने गरी। सुन्तली फेरि फर्किन्। अन्दाज भनेको के हो उनलाई ठ्याक्कै थाहा भएन। उनले मासुमा बेसार नुन हालिन्। अब मसला हाल्ने पालो आयो, फेरि धारामा गइन्। आमा, जिरा हाल्ने कि धनियाँ? सासूले रिसाउँदै भनिन्। सबै हाल्न, जे जे भेट्छ सब हाल त। सुन्तली फेरि घर फर्किन्। जे जे भेट्छ सब हाल भन्ने सासूको आज्ञा शिरोपर गरिन्। उनले भान्सामा भेटेको जिरा, धनियाँ, खुर्सानी त हालिन् नै, छेउमै राखेको चियापत्ती पनि यो पनि मसला नै होला भनेर हालिदिन्। अझै रङ पुगेन जस्तो लागेर कपडा धुने उजालाको बट्टा देखिन्। ओहो, यो निलो रङले त झोल पनि कति राम्रो देखिएला भनेर त्यो पनि हालिदिन्। बेलुका ज्वाइँ साहब खान बसे। भात र मासु आयो। मासुको झोल गाढा निलो र कालो रङको थियो। ज्वाइँले डराउँदै सोधे, ससुरा बा, यो कुन प्रजातिको कुखुरा हो? झोल त कस्तो अलकत्रा जस्तो पो छ त। हरिप्रसादले घमण्ड गर्दै भने, यो हाम्रो गाउँको स्पेसल ब्ल्याक कक हो ज्वाइँ, खान शक्ति आउँछ। ज्वाइँले एक कास हाले। चियापत्तीको टर्रो र निलको केमिकल स्वादले उनी त्यही बान्ता गरेर बेहोस भए। ज्वाइँ काण्ड सामसुम भएपछि एक रात गाउँमा चोर आएको छ भन्ने हल्ला चल्यो। ससुराले ठुलो लौरो रामेको हातमा दिए र आफू सिरानी मुनि खुकुरी राखेर सुते। रामेलाई पिसाब फेर्न जानु थियो। उसले सुन्तलीलाई भन्यो, सुन्तली, म टोयलेट गएँ, ढोकामा चुकुल लगाएर बस्नु, कोही आयो भने ढोका नखोल्नु, चोर आयो भने मलाई भित्रबाट सिटी बजाएर इसारा गर्नु ल। सुन्तलीले हस् भनिन्। रामे बाहिर गयो। सुन्तलीले ढोका लगाइन्। 2 मिनेटपछि ढोकामा ढकढक आवाज आयो। सुन्तली ढोका निर गइन्, चुकुल समातिन् अनि टक्क रोकिन्। मनमा नै सोचिन्, रामेले चोर आयो भनी सिटी बजाउनु भन्नुभएको थियो, तर यो चोर हो कि रामे हो कसरी थाहा पाउने? उनी झ्यालबाट बाहिर हेर्न खोजिन्, अँध्यारो थियो। ढोका बाहिरबाट रामेले सानो स्वरमा भन्यो, ए सुन्तली, ढोका खोल त, म हो। सुन्तलीलाई शङ्का लाग्यो, चोरले पनि त म हो भन्न सक्छ नि। उनी कोठाभित्र गइन्। सासु सुतेको कोठामा गइन् र सासूलाई उठाइन्। आमा, बाहिर कोही म हो भन्दैछ, ढोका खोल्ने कि नखोल्ने? सासूले निन्द्रामा बडबडाउँदै भनिन्, चोर होला, नखोल, चुप लाग। सुन्तली ढुक्क भइन्। उनी ढोकानिर गइन् र भित्रबाट च्याइन्, ए चोर, मेरो सासूले तँलाई ढोका नखोल भन्नु भएको छ, जा भाग। बाहिर रामेलाई पिसाबले च्यापेर आपत परिसकेको थियो। उनले भन्यो, धत लाटी, म चोर होइन, तेरो बुढा हो, खोल न। सुन्तली फेरि कन्फ्युज भइन्। बुढो त भन्छ, तर चोरले पनि त बुढोको अभिनय गर्न सक्छ। पर्ख है, म कन्फर्म गरेर आउँछु। उनी ससुराको कोठामा गइन्। बुवा बुवा, बाहिर कोही मान्छेले आफूलाई मेरो बुढा भन्दैछ, चोरलाई मेरो बुढा भनिन्छ र? हरिप्रसाद झर्कँदै भने, ए मोरी, तेरो बुढा टोयलेट गएको होइन, पक्कै उही होला, खोल जा। सुन्तली ढोकानिर आइन्, सुकुलमा हात राखिन्, फेरि रोकिन्। बुवाले त खोल भन्नुभयो, तर सासूले नखोल भन्नुभएको थियो, कसको कुरा मान्ने? अनि नभएको दिमाग चलाउन थालिन्। घरको हेड त बुवा हो, उहाँकै मान्नुपर्छ। तर फेरि अर्को शङ्का लाग्यो, यदि त्यो साँच्चै चोर रहेछ भने रामेले सिटी बजाउनु भन्नुभएको थियो। उनले ढोका नखोली सुरुक्क सिटी बजाइन्। रामे बाहिर चिसोले काप्दै थियो। भित्रबाट सुन्तलीले सिटी बजाएको सुनेर उसले सोच्यो, पक्कै चोर आँगनमा आयो होला। रामे डरले चोर चोर भन्दै चिच्यायो। ससुरा हरिप्रसाद चोर आयो भन्ने सुनेर खुकुरी लिएर बाहिर निस्कन अर्को ढोकाबाट हाम फाले। अँध्यारोमा रामेलाई देखेर चोर सम्झिएर झम्टिए। बुवा छोराको धम्सा धम्सी पर्यो। उता भित्रबाट सुन्तली सोध्दै थिइन्, हजुरहरू लड्नु भएको हो कि चोर समात्नु भएको? मैले अब पुलिसलाई फोन गर्ने कि एम्बुलेन्सलाई? अन्त्यमा छिमेकी आएर टर्च बालेपछि मात्र थाहा भयो, हरिप्रसादले आफ्नै छोरा रामेको टी सर्ट नै च्यातिदिएछन्। त्यो घटनापछि गाउँलेले हरिप्रसादको घरको नामै कन्फ्युजन हाउस राखिदिए। अहिले सुन्तलीलाई केही काम अराउनु पर्यो भने हरिप्रसादले वकिल बोलाएर स्ट्याम्प पेपरमा सबै कुरा लेखेर बुहारीको औँठाछाप लगाएर मात्र काम अराउँछन्। तैपनि सुन्तलीले चिया पकाउँदा दुधमा चियापत्ती हाल्ने कि चियापत्तीमा दुध भनेर सोध्न छोडेकी नै छैन।